हामीले चाहिँ भिम दाईलाई भेट्न यसो भेट्न पाइन्छ कि भनेर यसो हिँडेको, तर भिम दाई चाहिँ कहाँ गयो गयो यार, एकैछिनमा त्यहीँ देखेको थियो नजिकै, अहिले चाहिँ मान्छे छैनन्, कहाँ पुग्यो पुग्यो है। हामीले चाहिँ भिम दाईलाई भेटिसकेको छौँ। अनि भिम दाई चाहिँ यहाँ हुनुहुन्छ हाम्रो। तपाईँको नाम के अरे?
मेरो नाम भोले बाबा हो।
भोले बाबा होइन होला। तपाईँलाई खोज्दा खोज्दै हिँडेको हामी उहाँ चाहिँ खासरी।
फोन गर्नु पऱ्यो नि त, फोन गर्नु पऱ्यो नि त।
हाम्रो एउटा रहर भनेको चाहिँ भिम दाईलाई भेट्ने थियो एउटा रहर चाहिँ। अनि फाइनल्ली हामीले भिम दाईलाई पनि भेटेर चाहिँ होइन, अनि आइयो, खुसी लाग्यो दाईलाई भेट्न चाहिँ एकदम खुसी लाग्यो है। फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आजको दिन चाहिँ म पनि सन्चै आरामै छु। अनि म चाहिँ रातो टिका टक्क होइन, अनि टोपी, टाउकोमा टोपी, अनि क्यामेरा स्यामेरा रेडेर चाहिँ म अब भ्लगको लागि चाहिँ म हिँडिसकेको छु। अनि हाम्रो आजको यात्रा भनेको चाहिँ देवघाटसम्म छ, देवघाट पारी हामी जान्छौँ होइन। अनि त्यहाँ गएर यसो शिवजीहरूको दर्शन गरेर चाहिँ आज हामी आउँछौँ। अनि म र बुढी निस्किन लागेको हो। अनि देख्न सक्नुहुन्छ बाइक पनि त्यहाँ स्टार्ट गरेर सबै रेडी बनाएर राखिसकेको छु। मौसम पनि ठिक छ आज, अब पानी नपर्ला कि भनेको, अहिले बिहानसम्म चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ पानी परेको छैन। त्यही हो गाइजहरू, अहिले फेरि बाटोमा गएर भेट्नुपर्ने हुन्छ त। तर हेर न त्यो पारी कस्तो दामी गाउँ देखिएको यार है, माथि हेर न त्यो डाँडामा के बस्ती के। ओ मा कसम, मैले त पहिलोचोटि देखेको त अहिले त यार, पहिला आउँदाखेरि मैले ख्यालै नगरेको के, यहाँ माथि नै हो कि। ल अब हामी चाहिँ यसो टक्क यहाँ पुलमा बसेर चाहिँ फोटोसोटो खिच्छौँ होला। अनि पारी अब गइन्छ गएन थाहा छैन होइन, अनि गएछ अनि म भिडियो नै बनाउनु पर्ला भन्ने मेरो चाहना छ नि त।
अनि फेरि मेरो पैसा होला।
पार्किङ हो यहाँ नि, कताबाट हान्नु? दाइ कता गर्ने त पार्किङ है? दाइ पार्किङ कता यतै गर्ने हो? उता ठाउँ छैन?
ठाउँ छैन उता।
ल अब यहाँ पनि टिकट काट्नुपर्ने हुन्छ कि फेरि, कसम। अहिले आएर दियो हुन्न पैसा?
अहिले दिनु।
टिकट 40 रुपियाँ, उता नि काट्यो भने 20 रुपियाँ, यता नि 20 रुपियाँ सिस्टम कस्तो चिज रहेछ क्या। पानी चाहिँ डेन्जर बढेको छ यार है। आमा, हामी चाहिँ अब पुलतर्फ जाँदैछौँ, पुलतर्फ जाँदैछौँ गाइजहरू। अगाडि स्कुटर आइरहेको छ, हामी चाहिँ चट्टपारामा जाँदैछौँ। हो मा कसम मा टुरु लभ डेन्जी छ त डेन्जी। हर हर महादेव, हर हर शम्भु, जय शम्भु। ए आम्मा कस्तो त्यो कस्तो पानी भयो क्या आम्मा, कति तल छ यार,
खाल्यो भने मरिन्छ जस्तो है।
मरिहालिन्छ नि,
मजा नि मजा
पागल होस् क्या हो। हजुर
डन्डी लाग्यो।
जोस् हेर्नुहोस् त्यो त दामी छ कि सिन चाहिँ। हामी चाहिँ अहिले चाहिँ हामी पारी जाँदैछौँ है पुल। अनि हामी चाहिँ अब बाइक राखेर पनि आइसक्यो। अहिले चाहिँ टिकट सिस्टम रहेछ, पहिला चाहिँ टिकट सिस्टम थिएन यहाँ चाहिँ है आउँदाखेरि चाहिँ। अनि टिकट सिस्टम अहिले चाहिँ 20 रुपियाँ टिकट एउटा बाइक राखेको चाहिँ है। त्यो हामी टिकट सिकट सबै काटेर आइसकेको छ। अनि देख्न सक्नुहुन्छ यस्तो दामी देखेको छ कि बादलहरू पनि होइन, पुरा अगाडि डाँडाहरू अनि यतातिर यो साइडहरू होइन, पुरा पानी चाहिँ पुरा धमिलो छ पानी बढेको हुनाले चाहिँ। अब हामी पारी जान्छौँ होला, पारी गइसके पछाडि चाहिँ फेरि आउनुपर्ने हुन्छ। अनि फोटोसोटो खिचियो, भिडियो सिडियो पनि बनाइयो हाम्रो झोलुङ्गे पुलमा। अगाडि चाहिँ भजन कीर्तन भइरहेको छ, अनि मेरो बुढी चाहिँ आउँदैछ पछाडिबाट है। अनि म चाहिँ अघि अघि छु। शीतल छ त्यहाँ चाहिँ, गर्मीले गर्दा चाहिँ खासै हिँड्न पाइएन है। भजन कीर्तन भइरहेको छ कि टक्क दामी। गाइजहरू हामीले चाहिँ भिम दाईलाई भेटिसकेको छ, देख्न सक्नुहुन्छ अगाडि भिम दाई, हाम्रो भिम दाई। फाइनली चाहिँ हामी चाहिँ अहिले चाहिँ भिम दाईलाई भेटिसकेको थियो, तर त्यहाँ चाहिँ अब पब्लिक धेरै भएर चाहिँ अनि अलिकति उ गरेन। अहिले हामी उता फर्केर आउँदाखेरि चाहिँ भेट्नुपर्ने हुन्छ भिम दाईलाई हाम्रो चाहिँ है। होइन लक्ष्मी, कसलाई भेटेर तिमीले आज? भिम दाईलाई भेट्यो, तर अलिकति कस्तो भिडियो बनाउनु कस्तो लाग्यो कि मलाई चाहिँ। अगाडिको भाग चाहिँ गाइजहरू टाढाकालीको भवन देखेको छ। यो पुरै मन्दिरहरू, यो चाहिँ पुरै स्कुलहरू हो कि विद्यालय, संस्कृत विद्यालय। अनि हामी चाहिँ अब बिस्तारै अगाडि गएर चाहिँ फर्किनु पर्ने हुन्छ है त। हामी चाहिँ अहिले गलेश्वर आश्रमको अगाडि छौँ, देख्न सक्नुहुन्छ अगाडिपट्टिको चाहिँ गलेश्वर आश्रम हो, यो देख्न सक्नुहुन्छ यो चाहिँ है। बवाल छ जे होस्, दामी छ सिन चाहिँ गलेश्वर आश्रम। हामीहरू चाहिँ अब फाइनल्ली घुमेर पनि अब हामी जाँदैछौँ, फर्किँदैछौँ है एकछिनमा चाहिँ। अनि त्यहाँ अगाडि चाहिँ हाम्रो भिम दाई हुनुहुन्छ, अनि भिम दाईलाई अब भेटेर यसो फोटोसोटो खिच्नु पर्ला होइन, अरू त के गर्न सकिन्छ र, अनि बोल्न त सकिन्न होला। ल बाँदरभित्रै फसेछ नि त यहाँ, ला ओ बाँदर फसेछ यार यहाँभित्र त, जालीभित्र फसेछ यो।
उताबाट पस्यो
कत्रो है, ओ निस्क्यो निस्क्यो निस्क्यो।
आइडिया छ।
हामीले चाहिँ भिम दाईलाई भेट्न यसो भेट्न पाइन्छ कि भनेर यसो हिँडेको, तर भिम दाई चाहिँ कहाँ गयो गयो यार, एकैछिनमा त्यहीँ देखेको थियो नजिकै, अहिले चाहिँ मान्छे छैनन्, कहाँ पुग्यो पुग्यो है। अनि यस्तो घाम छ अहिले चाहिँ। अनि यता बुढी रिसाएर चाहिँ फायर छ मेरो, फायर छ होइन। अनि हामी चाहिँ अब जाँदैछौँ अगाडि, घाम छ बेसरी जोरको घाम छ। अनि यता चाहिँ रिसाएर फायर भएको छ कि। ल गाइजहरू फाइनल्ली हामीले चाहिँ भिम दाईलाई भेटिसकेको छौँ। अनि भिम दाई चाहिँ यहाँ हुनुहुन्छ हाम्रो। हेलो भनिदिनु दाई, एकचोटि हेलो भनिदिनु, हेलो भनिदिनु न, जानुहुन्छ कि?
म जान्दिनँ भन्न। जान्दिनँ।
आउने शीतलमा बसौँ। तपाईँको नाम के अरे?
मेरो नाम भोले बाबा हो।
भोले बाबा होइन होला, त्यसै भोले बाबा भन्नुभयो।
अँ हो कि
धेरै खुसी लाग्यो तपाईँलाई खोज्दा खोज्दै हिँडेको हामी उहाँ चाहिँ खासरी।
फोन गर्नु पऱ्यो नि त।
खै नम्बर छ त तपाईँको? नम्बरै छैन। अनि तपाईँलाई खोज्दै खोज्दै हिँड्यो हामी, कहाँ पुगेन घाममा हेर्नु त। तपाईँ झन् यसरी भागेर आइदिनु तपाईँ।
कहाँ पुग्नु भाग्नु खाएको।
हे भिम दाई हाम्रो भाइरल भिम दाई हो।
हजुर।
अनि फाइनल्ली हामीले चाहिँ भिम दाईले भेटिसकेको अवस्था छ अहिले चाहिँ होइन।
अँ
धेरै खुसी लाग्यो दाई तपाईँलाई भेटेर, एकदम खुसी लाग्यो, सीमै छैन, सीमै छैन खुसीको, बुझ्नुभयो नि।
कति लाग्यो माथि? हो
तपाईँलाई भेटेर चाहिँ एकदम खुसी लाग्यो कि।
हो।
अँ म्याउ
ओ नानी, ल हाँसी बाउलाई।
हाम्रो भाइरल भिम दाई हो कि? हो कि अन्त भाइरल होइन त तपाईँ?
होइन,
सबैले भाइरल बनाइसक्यो तपाईँलाई।
के छ त नि?
ठिक छ।
ल
ठिक छ ल। देख्यो भिम दाईले यहाँ यस्तो दामी जोडी देखेछ तपाईँहरूको ल। हे त्यतिखेर भिम दाई लजाउनु भएको ल।
ल
ओहो कस्तो राम्रो देखेको छ, दामी देखेको छ ल।
ल
हाँसिदिनु भिम दाई एकचोटि ल, हाँसिदिनु त एकचोटि।
हजुर।
आइहाले।
अहिले
ल दाइसँग एउटा फोटो खिचौँ अब, अनि त्यसपछि निस्किनु पर्ने हुन्छ हामी फेरि है।
ल चिया पाउनु खाने अहिले पैसा दिइहाल्यो
खाने कि अरू नि खाने ल भन्नु, पैसा दियो भए भयो किन जाने?
खानालाई फेरि।
ह्यात्तेरी ठिक छ। पैसा दिइसक्नु भयो? देऊ हामीले ल। ल भिम दाई अब खाजा खानु भएको छ, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ एकछिनमा है। हुन्छ हुन्न? फेरि भेटौँला आउँदाखेरि है।
हुन्छ ल, खानु पऱ्यो खानु पऱ्यो है।
ल बाई भनिदिनु ल।
यी दुइटा हातमा खाने।
हे तेरि एकचोटि बाई भनिदिनु नि त अनि एकचोटि।
बाई गर्ने त्यही क्यारा उसले बाई गर्नु जान्दैन।
म जान्दिनँ त्यसै।
त्यसै फेरि ल बाउलाई, तपाईँको पनि बाउ हुनुहुन्छ?
छन् नि त्यसै हो त नि।
त्यसै हो त नि। ल ल ठिक छ ल।
होइन दिदी, बाउखै छैन हाम्रो। ल भन्नु त, हो त नि।
कहाँ हो नि हजुरको घर चाहिँ?
ऊ पारी एक घन्टा लाग्छ।
कहाँ हो त नि? ऊ पारी भन्नु।
कालीपारी कालीपारी।
कहाँ पारी? कालीपारी। ए ल ल ल हामी निस्किन्छौँ है त, बाई।
जाम जाम।
फेरि भेट्दै गर्नुपर्छ है आउँदाखेरि। ल दाइहरू ल। हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ एकछिनमा। जे होस् खुसी लाग्यो दाइलाई भेटेर चाहिँ होइन, रमाइलो हुन्छ क्या दाइ।
लचकै टाँसिने।
त्यसै भाइरल भएको नि त हाम्रो भिम दाई।
यो खिच्ने पऱ्यो।
भीम दाईले चाहिँ अनि हामीले अलिकति अनि भीम दाईलाई चाहिँ हामीले पैसा पनि दिएर होइन, अनि दाईहरूले पनि उहाँ दाईहरूले पनि पाउटीहरू किनिदिनु भयो होइन, माया गरिदिनु भयो सबैजनाले चाहिँ, खुसी लाग्यो मलाई चाहिँ।
मैले हात हटाएको त कसो कता।
अनि हुन्छ नि त एउटा कमेडी टाइपको के रमाइलो खालको हुनुभएको रहेछ। अनि मेरो भेट्ने रहर थियो है, हामी भेट्ने भनेर चाहिँ खोज्यो होइन, घाममा खोज्दाखेरि त अनि यहाँ पो रहेछ। अनि लास्टमा अनि भीम दाई यहाँ बसिरहनु भएको रहेछ। अनि बुढीले देखेर चाहिँ अनि टक्क भीम दाईलाई भेटियो होइन, धेरै खुसी लाग्यो लगाइदिएर। अनि त्यस पछाडि चिया र पाउटी खानुभएको रहेछ, 100 रुपियाँ पैसा चाहिँ मैले हातमा हालिदिएँ।
भिडियो बनाइदिएको हो मेरो।
अनि त्यस पछाडि अनि
ओइ हामी कता आयौँ?
बाटो बाटो आयौँ हामी। हाम्रो एउटा रहर भनेको चाहिँ भीम दाईलाई भेट्ने थियो एउटा रहर चाहिँ। अनि फाइनल्ली हामीले भीम दाईलाई पनि भेटेर चाहिँ होइन, अनि आइयो, खुसी लाग्यो दाईलाई भेट्न चाहिँ एकदम खुसी लाग्यो है। अनि दाई अलिकति यस्तो लजाउने पाराको कि होइन, हुन्छ नि त कमेडी हाँसो लाउने होइन, जे जस्तो भए पनि एउटा हाम्रो तनहुँको चाहिँ भाइरल दाई हुन् है। जस भेटियो भाइरल दाईलाई पनि भेट्ने चाहना थियो आज, हामी त्यही हिसाबले नै अब देवघाट आए पछाडि एकचोटि जाऊँ न त भनेर भीम दाई हेर्न जाऊँ भनेर चाहिँ अनि हामी आएको थियो। अनि भेटियो पनि होइन। अनि एउटा कुरो कस्तो भन्दाखेरि अनि त्यहाँ हामी यता घुम्न जाने क्रममा चाहिँ त्यहीँ देखिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ बनाइनँ, त्यहाँ भिडियो चाहिँ बनाइनँ मैले। अनि पछि आउँदा त ल भीम दाई नै छैनन् कि होइन, हुन्छ नि त। अनि भीम दाई नै थिएनन्। अनि त्यसपछि हामी खोज्यौँ त्यहाँ वरिपरि सोध्यौँ हामी सबलाई है। अनि त्यसपछि सोधिसके पछाडि चाहिँ भीम दाई चाहिँ यता जानुभयो होला नाचेको ठाउँमा भन्नुभयो होइन। अनि ल ठिकै छ नि त, अनि गयो हामी चाहिँ एक घन्टा जति। अनि एक घन्टा जति हामी लगभग भनौँ एक घन्टा त के भन्ने आधा घन्टा जति चाहिँ हामी खोजियो है। अनि त्यस पछाडि भेटिएन। अनि मेरो बुढी फेरि रिसाएर फायर के यस्तो घाम घाममा डुलाइस् मलाई, बाइकमा आएको भए नि हुन्थ्यो नि भन्ने टाइपको भन्यो कि होइन। अनि त्यसपछि ल ठिक छ अब जाऊँ, अब भेटिएन, अब भेट्ने रहर थियो भेटिएन भनेको चाहिँ। अनि पछि आएर एउटा होटलमा अनि चिया खान लानु भएको रहेछ। अनि चिया पनि अब चिया र पाउरोटीको पैसा दिनु भइसकेछ। अनि हामीले चाहिँ पछि 100 रुपियाँ पैसा अनि एउटा दाइले चाहिँ पाउरोटी रोटीसोटी किनिदिने कुरा गर्नुभएको थियो। अनि त्यो चाहिँ किनिदिनु भएन। रोटी मन पर्दैन अरे, पाउरोटी मनपर्छ भनेर चाहिँ। अनि हाम्रो भीम दाइलाई स्पेसली फेरि पाउरोटी चाहिँ खतरा मन पर्दो रहेछ कि होइन। अनि केटीहरू पाएपछि च्याप्पै छ, च्याप्पै बस्ने लजाउने होइन, ट्याक्क हुन्छ नि त, छुट्टै कि छुट्टै भाइब्सको मान्छे के, बवाल जोस् बवाल बवाल लाग्यो। अनि हामी चाहिँ झलुङ्गे पुलबाट जाँदैछौँ। कस्तो लाग्यो तिमीलाई भीम दाइलाई भेटेर ल भन
केटी देखेपछि लचक्कै हुने,
है, नसक्कै हो नि कि है,
लाजै लाउने।
जे होस् रमाइलो पाराको छ नि मान्छे होइन। अनि हामी भेट्ने भनेर खोजेको तर भेटेको थिएन, अनि एकदम दुःख लागिरहेको थियो कि जे होस् होइन। अनि त्यस पछाडि पछि अनि ल हामी मेरो बुढीले चाहिँ देखिसके पछाडि चाहिँ ल ऊ भीम दाइ आउनुहुन्छ भने ल दाइ आउनु नि त, यसो फोटोसोटो खिच्नु पऱ्यो भनेर भीम दाइलाई बोलाइयो। अनि टक्क भिडियो सिडियो बनाइयो, रमाइलो भयो नि त। कस्तो भयो आजको भाइब्स त भन?
रमाइलो भयो।
रमाइलो भयो नि। त्यस्तो यस्तै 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 दिनहरू अब